सानो माछालाई खान्छ है। यो चाहिँ जहाँको पनि रुल हो। र ठुलो लगानीकर्तासँग धेरै पैसा हुन्छ, धेरै सेयर उठाउन सक्छन्, सानो लगानीकर्तासँग सानो हुन्छ। डिमान्ड र सप्लाईलाई नै असर गर्छ र कुनै कुनै अनसिस्टमेटिक हुन्छन्, त्यो प्र्याक्टिसहरू बिस्तारै कम भएको छ। नेपालमा पहिला पहिला त कस्तोसम्म हुन्थ्यो भने ठुलो लगानीकर्ताहरू एउटा ब्रोकरमा भेला हुन्थे, अनि त्यस पछाडि यो कम्पनी बढाउने आज भन्यो, अनि त्यस पछाडि ल यो कम्पनीतिर लाग्यो, अनि त्यस पछाडि अर्को यो कम्पनी घटाउने भन्यो, त्यस्तो हुन्थ्यो। अब त्यो चाहिँ सिस्टम कम हुँदैछ, अब त्यो समस्याहरू पनि कम हुँदै जान्छन्। यो तपाईँहरूले भन्नुभएको तपाईँहरूको जिज्ञासा चाहिँ ट्रुथ हो। कस्तो हुन्छ भने ठुला लगानीकर्ताहरूले ट्रुथ पनि हो, फेरि मार्केटकै हिसाबले हेर्ने हो भने डिमान्ड बढाउँछ होइन, उनीहरूले बेच्नु पऱ्यो भने सप्लाई बढ्छ, त्यो इफेक्ट हुन्छ नै। घट्नुमा के छ कारण, के होला? समस्याग्रस्त कम्पनीहरूलाई किन्दै गएको छ उसले। एउटा कुरा चाहिँ समस्या भएका कम्पनीहरू किन्दै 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 गएको छ, एउटा कारण त्यो पनि हुनसक्छ। समस्या भएका कम्पनीहरू रोगी मान्छेलाई चाहिँ, रोगी ब्याङ्कहरूलाई कम्पनीहरूलाई चाहिँ ल्याउँदै राख्दैछ, सस्तोमा पायो भन्दै चाहिँ टिप्दै राख्दै गरिरहेको अवस्था छ, त्यो पनि कारण हुनसक्छ एउटा। र अर्को कारण के हुनसक्छ भने मर्ज पछाडि अर एक्विजिसन पछाडि कम्पनीहरूमा प्रब्लम आउँछ, उसको पनि भागीदार हुनुपर्छ क्या, उसको घाटा र नाफाको पनि भागीदार हुनुपर्छ कम्पनी। त्यो भएकोले गर्दाखेरि चाहिँ प्रभु ब्याङ्कमा चाहिँ मान्छेहरू त्यति धेरै आकर्षित नभएको हो। अरू यहाँ म्यानेजमेन्टसँग पनि, जुन अर्गनाइजर सरहरूसँग पनि तपाईँहरू कोअर्डिनेट गर्नुहोला, हामीहरू उहाँहरूसँग अभाइलेबल हुन पनि सक्छौँ। र फर्दर अरू पनि हामीहरूले पछि योजना बनाएर तपाईँहरूको कलेजमा चाहिँ अरू प्रोग्रामहरू पनि उहाँहरूले राख्ने भनेर भन्नुभएको छ। त्यो चाहिँ प्रोग्रामहरूमा पनि हामीहरूले चाहिँ तपाईँहरूलाई एसिस्टेन्स गर्ने र अरू इनडेप्थमा